समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार, समाचारपार्टी.com को आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल वैशाख 21 गते शुक्रबार, इस्वी सम्वत 2018 मे 4 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 ज्येष्ठ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। शिक्षित तथा बौद्धिकहरूसँग सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। परिवार तथा दिदीबहिनीको माध्यमबाट काम बढ्नेछ भने व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोध स्वतः हटेर जानेछन्। माया प्रेममा सामिप्यता बढेर जानुको साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा उत्पादन उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो सम्भावना रहेको छ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ भने जीवन साथीको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। समय र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। अध्ययन अध्यापनमा खासै मन नजाने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय पात्र टाढिने तथा पति पत्नीबीच घरायसी कुरामा विवाद बढ्न सक्छ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा दिनभर रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्टा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपैयाँ पैसा लगानी गर्ने आँट आउनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। आफन्त तथा आमाबाट काममा सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनमा विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा देखिएका तिक्तताहरू चिर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ भने अन्य व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। दाजुभाइ तथा छिमेकसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला, विवाद बन्ने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खिनु नै उचित हुनेछ। अविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हाबी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ तपाई कन्या राशि हुनेहरूका लागि।
त्यस्तै तुला राशि, बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्त्वपूर्ण तथा दुर्गमी निर्णयहरू हुन सक्छन्। समाज तथा छिमेकीहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, तपाईको विरुद्ध नकारात्मक कैँची चलाउनेहरू आफै किनारा लाग्नेछन्। कुनै प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि छाड्दै तपाईँ नै अग्रस्थानमा आउनुहुनेछ। राजनीति तथा समाजसेवामा लामो समयदेखि समय दिइरहनु भएको छ भने पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ प्राकृतिका विलासी तथा फेन्सी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पुराना साथी भेटिने तथा प्रेम प्रसङ्गमा दिन खुलेर रमाउन सकिनेछ। प्राविधिक शिक्षामा खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले उत्कृष्ट नतिजा हात लगाउनुहुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने खानपानमा ध्यान दिनुहोला। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा पुराना बाँकी रहेका रुपियाँ पैसा उठ्नेछन्। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्ति प्राप्तिको गतिलो सम्भावना रहेको छ। सानो लगानी गरी काटिने चिट्ठाबाट नसोचेको धन प्राप्त हुने योग रहेको छ। घरायसी स्रोत साधनको परिचालन गर्न सकिने तथा यस्ता साधनहरूको प्रयोग गर्दा भविष्यमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, आदिवासीहरूले हरतरफ फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा जानेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न असहजिलो महसुस हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ तथा समर्थन प्राप्त हुनेछ भने समाजमा तारिफ योग्य काम गरी नाम तथा दाम दुबे कमाउन सकिनेछ। पुराना तथा थाँती रहेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठुलो कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक काममा समय बढ्नेछ। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको आजको राशिफल तपाईँलाई के कस्तो लाग्यो र हिजो अस्तिको राशिफल के कस्तो लागिरहेको छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ। त्यस्तै मेला महोत्सवका भिडियोहरू हेर्नको लागि र गीतहरूको सुटिङ रिपोर्ट हेर्नको लागि समाचार पार्टी ENT subscribe गर्न पनि नभुल्नुहोला। त्यस्तै हाम्रो समाचारपार्टी.com को फेसबुक पेज पनि रहेको छ, ट्विटर पनि रहेको छ, त्यहाँ तपाईँले फलो र लाइक गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।